40 जना कर्मचारीको आवश्यकता, +2 गरेका 25 जना र ब्याचलर्स मास्टर्स गरेका 15 जना कर्मचारीहरूसहित नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 40 जना स्टाफ्सहरू खोजेको छ। हामी यो कम्पनी र यसले खोलेका पोजिसनहरूमा छलफल गर्छौँ र यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने तपाईँहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदा जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सरी सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यो नेपाल इन्सुरेन्स कम्पनी भनेको हजुरहरूलाई थाहा छ होइन, मैले यसको बारेमा भन्नु पर्दैन। एउटा नेपालमा काम गर्ने इन्सुरेन्स कम्पनी हो। यसले हेर्न सक्नुहुन्छ inside and outside valley, inside र आउटसाइड भ्यालीका लागि चाहिँ स्टाफ्सहरू खोजेको छ, जसमा पहिलो भनेको असिस्टेन्ट, सिनियर असिस्टेन्ट 25 जना खोजेको छ एउटै पोजिसनमा। र एक्सपिरियन्स क्वालिफिकेसन के हो त भन्दा मिनिमम +2 कम्प्लिटेड गरेको, अलिकति ब्याचलर्स गरेकोलाई चाहिँ बढी पर्फर्म गरिन्छ। 2 इयर्सको चाहिँ work experience in non life इन्सुरेन्सहरूमा काम गरेको भयो भने बेटर हुन्छ भनेको छ। उमेर 18 देखि 35 वर्षभित्रको हुनुपर्छ भनेको छ। अर्को भनेको junior officer to deputy manager 10 जना। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री गरेको हुनु पर्यो। 3 वर्ष चाहिँ नि यो लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरूमा काम गरेको हुनु पर्यो। 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो। यसै गरी म्यानेजर, सिनियर म्यानेजर 5 जना, यो मिनिमम ब्याचलर्स डिग्री गरेको हुनु पर्यो र त्यसपछि मास्टर्स डिग्री गरेको लागि अलिकति बढी प्राथमिकता र 5 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स हुनु पर्यो नन लाइफमा भनेको छ। र एज भनेको 30 to 45 डेजमा अप्लाई गर्न सकिन्छ भनेको छ। सेवा सुविधा सबै कुराहरू संस्थाको नियमअनुसार हुन्छ भनेर भनेको छ। र यसमा हामीले 15 डेजभित्र अप्लाई गर्ने भनेको छ। अब यसको 15 दिन भनेको कहिले हो त भन्दा यहाँले माथिपट्टि हेर्न सक्नुहुन्छ, क्लोज्ड अप्रिल 2 होइन। यसमा हामीले अप्रिल 2, 2025 सम्म अप्लाई गर्न सक्छौँ। अप्लाई गर्नको लागि के गर्ने त भन्दा eligible applicant are requested to send their applications stating the position and location. तपाईँको पोजिसन र तपाईँले कहाँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ होइन, त्यो कुरा लेख्नु पर्यो तपाईँको एप्लिकेसन लेटरमा। अनि अपडेट रिज्युम बायोडाटा चाहियो, कपी अफ सिटिजनसिप, अनि तपाईँको एकाडेमिक डकुमेन्ट, एक्सपिरियन्सहरू के के छ सबै कुराहरू मेन्टेन गरेर हामीले चाहिँ अप्रिल 2 सम्म यो इमेल ठेगाना career@nepallifeinsurance.com.np, फेरि गरेँ career@nepallifeinsurance.com.np मा आफ्नो डकुमेन्टहरू पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।